ओके, स्टार्ट गरौँ आजको सेसन। ध्यान दिएर सुनौ। अब आजको सेसनमा माइक्रोसफ्ट एक्सेल, गुगल सिट जस्तै आजको सेसनमा हामी के पढिरहेछौँ भने माइक्रोसफ्ट एक्सेल यो सेम गुगल, अब गुगल सिट जस्तै हो, गुगल सिटभन्दा डिफ्रेन्ट छैन। अब यहाँ डिफ्रेन्सेस थोरै छ। अब यो जति पनि कलमहरू हेरिरहेको छौँ, रो र कलमहरू सबै सेम मोडलमा हुन्छ, तर यो जुन प्यानल छ माथिको, जस्तै रिबनहरू, home, insert, draw, page layout, formula, data, review, view, help, यिनीहरू डिफ्रेन्ट आउने गर्छन्। ध्यान दिएर सुनौ, आज एक्सेलमा हामी डिफ्रेन्ट बेसिसमा कुरा गर्छौँ। आज कतिको प्रब्लम के थियो भने मार्कसिट इन्टिग्रेसन र मार्कसिट ग्रेड कसरी निकाल्ने, फाइनल जिपिए कसरी निकाल्ने, यो कुराहरूमा आज विशेष कुरा गर्नेछौँ। हेर अब त्यसको लागि म एउटा ब्राउजर लिन्छु। ब्राउजर ओपन गरेँ, ध्यान दिएर सुन्ने अब सबैजना। अब त्यसको लागि मैले के गरेँ, एसईको grade sheet, SEE grade sheet Nepal लेखेँ। ध्यान दिएर सुनौ, एसईको जुन ग्रेड सिट हुन्छ नेपालको, त्यो मैले ओपन गरेँ। ध्यान दिएर सुनौ। अब इमेजेस नै खोज्छु म, सर्च गरेँ। ल ध्यान दिएर सुन सबैजना। अब यो छ एसईको ग्रेड सिट, यस्तो आउँछ, हेरौँ। त्यसको पछाडिपट्टि नै एउटा फर्मेट हुन्छ, म त्यो इमेज ग्रेड क्याटेगोरिज भन्छ त्यसलाई, क्याटेगराइज, त्यसलाई पनि म निकाल्छु। ल हेरौँ त, म यो इमेजलाई सेभ गर्छु र अलिक ठुलोमा लग्छु। ल ल हेरौँ, यो ध्यान दिएर हेरौँ त, यदि कुनै स्टुडेन्टले percentage greater than equals to 90 ल्यायो भने त्यसलाई हामी कन्सिडर गर्छौँ ए प्लस, र त्यसको ग्रेड पोइन्ट कति आउने भयो त 4। यदि कुनै विद्यार्थीले 80 र 90 को बिचमा ल्याएको छ भने ए, 70 देखि 80सम्म B plus, 60 to 70 be, यही क्याटेगोरी छ। आज यसैमा बसेर हामी के गर्छौँ, एउटा ग्रेड सिट तयार गर्नेछौँ। ल त्यसको लागि मैले डिफ्रेन्ट वेबसाइटहरूको देखाएँ। अब म एक्सेल सिटमा आउँछु, म धेरै टाढा जाँदिनँ, म एक्सेल सिटमै आउँछु। ल मैले त्यसको लागि के क्याटेगोरिज बनाएको छु। यदि कुनै विद्यार्थीले सपोज कुनै सब्जेक्टमा 75 मार्क थ्योरी छ र 25 प्र्याक्टिकल छ भने के गर्ने? यदि कुनै सब्जेक्टमा 100 मार्क थ्योरी छ र भन न टोटली थ्योरी नै 100 मार्क छ, प्र्याक्टिकल छँदै छैन भने के गर्ने? त्यसको लागि डिफ्रेन्ट क्याटेगोराइजहरू बनाइएको छ यहाँ। र त्यसको लागि हेर, यो डिफ्रेन्ट क्याटेगोराइज छ। हेर अब स्टार्टिङ गरेँ मैले लोवर पोइन्टबाट 0 0 1 2 3 4 5 6 7 8 9। किन अब 1लाई अब 0 डट डट 1लाई मल्टिप्लाई गर्दा, 1लाई मल्टिप्लाई गर्दा जति पनि डिजिटले 1 नै आउने हो, त्यसैले 0.1 गरेँ, त्योमा डिफ्रेन्सै आउँदैन, जस्ताको त्यस्तै आउने हो। त्यो भएर अब यहाँ हेऱ्यौँ, अब P8ले यसलाई मल्टिप्लाई गरेको छु, हिजोको सेसनको कुरा हो। र यो ग्रेड क्याटेगोरिज भयो हाम्रो। अब 75 मार्क आयो भने अब 15मा के हुने, 15मा डी हुने, डी प्लस कतिमा हुने त 22.5मा हुने, त्यसपछि सी कतिमा 30 आयो भने के कुन ग्रेड आउने त सी ग्रेड आउने, त्यसपछि 37.5 आयो भने कि कुन ग्रेड हुने त सी प्लस हुने। अब त्यही 52.5 आयो भने के कुन ग्रेड हुने त बी प्लस हुने, 60 आयो भने कुन ग्रेड हुने ए हुने, र 67.5 आयो भने कुन ग्रेड हुने ए प्लस। तर कतिमा त 75 ओभर यदि हामी मार्किङ गर्छौँ 75 भने 25 को लागि डिफ्रेन्ट क्याटेगोराइज छ। अब यो थ्योरी र प्र्याक्टिकल जोडेर कति हुने भयो, 100 हुने भयो। त्यसको लागि यहाँ मैले गरेर राखेको छु। यदि कसैलाई केही प्रब्लम हुन्छ भने रेज ह्यान्ड गर्ने, म रिप्लाई गर्छु। अगाडि बढ्छु म। अब त्यसको लागि 50-50 को पनि छ, 50-50, 50 थ्योरी र 50 प्र्याक्टिकल पनि सब्जेक्टहरू हुन्छ। त्यो भएर मैले त्यहाँ क्याटेगराइज गराएको छु। ल अब हेर, यति टेबल तयार गर्नु पर्यो र अब यहाँ आउने, यताको मेन्युमा ध्यान दिएर हेर, यता आउने। अब हामीले के निकाल्नु पर्यो त? ग्रेड निकाल्नु पर्यो। कुन टेबलको रिफरेन्सले? यो टेबलको रिफरेन्सले, ठिक छ। यो टेबलको रिफरेन्सले हामी ग्रेड निकालौँ। हिजो ग्रेड निकाल्ने फर्मुला पनि सिकाएको छु अस्ति, र त्योभन्दा अघिल्लो सेसनमा पनि सिकाएको छु। र यहाँ कतिजना नयाँ पनि होला, म एकचोटि सोधिहालेँ ल। म्युट गरेर भन त, अहिले कुराहरू बुझेको छौ कि छैन?
छैन सर।
अविनाश आजै आएको होइन? आजै आएको? हेलो अविनाश, फर्स्ट क्लास जस्तो लाग्यो तिम्रो।
आजै आएको।
ए।
सर बुझेको छैन।
प्रणय। ल म रिपिट गरिदिएँ ल, सुरुदेखि हेऱ्यौ त्यसो भए ल, बुझेको छैन भने म नयाँ सिट लिएँ, ठिक छ। पुरानो सिटमा काम गरेको छुइनँ मैले, नयाँ सिटमा काम गरेँ। हेरौँ, यो पुरानो सिटलाई मैले डिलिट गरेँ। अब एक्सेलकै कुरा गरौँ, यानि कि सुरुबाट गर्नु पऱ्यो, अरू केही होइन, ठिक छ। हेरौँ, यहाँ विन्डोज प्लस are button press गरे पनि हुन्छ, किबोर्डबाट विन्डोज प्लस are press गर्ने। यहाँ के लेख्ने त? EXCL लेख्ने। के लेख्ने त? EXCL, Excel लेख्ने, ओके गर्ने। भइसक्यो यति। यति भइसकेपछि हामी कहाँ जान्छौँ त? ब्ल्याङ्क वर्कबुकमा जान्छौँ। कहाँ जान्छौँ त? ब्ल्याङ्क वर्कबुकमा जान्छौँ। यति गइसकेपछि अब हामीले के गर्नु पर्यो? डिफ्रेन्ट, अब के को लागि ग्रेड सिट बनाउँदैछौँ, त्यो के के डिटेल्स हाल्ने ग्रेड सिटमा, त्यो एउटा जेनरल फर्मेट स्टार्ट गरौँ। म त अलि डाउन गरेर इन्टर गर्दै जाने, इन्टर गरेपछि के हुन्छ त? तल जान्छ। यति भइसकेपछि मैले के गरेँ, यहाँ सिरियल नम्बर फर्स्टमा दिएँ, SN दिएँ, तिमीहरू पनि यसै दिनु, SN दिएँ। त्यसपछि के गरेँ? नेम दिएँ। त्यसपछि मैले के दिएँ? अब सब्जेक्टहरूको नाम लेखेँ, ठिक छ। सब्जेक्टको नाम लेखेँ, ENGLISH English. Roll number नै हाल्न सक्छौ। यदि यहाँ के गर्ने त? इन्सर्टमा जाने अनि राइट क्लिक माथि जुन C छ सेल, त्यहाँ C1, त्यहाँ के गर्ने? राइट क्लिक गर्ने र इन्सर्ट अप्सन अभाइलेबल आउँछ, इन्सर्ट गरिदिने एउटा सेल आयो। यहाँ के राखिदिने? Roll number. यति गरिदिएँ मैले। अब मैले अगाडि बढेँ ल। रोल नम्बर भइसक्यो। अब थोरै अगाडि बढिहाल्छु। इङ्ग्लिस भयो, अब के गर्ने त? नेपाली भयो, साइन्स भयो। यति गरौँ न पहिला, होइन? तिनवटा भइसक्यो। तिनवटा भइसकेपछि बाँकी गर्न सक्छौँ। तिनवटाको गरेर सुरुमा अब के राख्ने त? टोटल। के राखेँ मैले? टोटल। अब मैले के हालेँ? ग्रेड। के हालेँ? ग्रेड। अब यो त के भयो? इङ्ग्लिसको मार्क्स। अब इङ्ग्लिसको ग्रेड जसलाई इजीले भने, इजी भने के भयो? इङ्ग्लिसको ग्रेड। यहाँ पनि एउटा यो के भयो? एनजी भनेको नेपालीको ग्रेड। यहाँ पनि इन्सर्ट गरेँ। एसजी भनेको के भयो? साइन्सको ग्रेड। यति भइसक्यो। अब सिरियल नम्बर भनेको 1 इन्टर 2 गर्ने, इन्टर गर्ने, राइट क्लिक गर्ने, दुईटीलाई सिलेक्ट गर्ने र कर्नरतिर जाने, एउटा एडको साइन आउँछ। यो एडको साइन आयो, यहाँ क्लिक गर्दा अटोफिल गर्दा नै सकियो। ल यसरी गरेर हामी के गरे? ड्रप डाउनको हेल्पले हामी यहाँ के गरिदिए त? यसलाई अटोफिल भनियो। अटोफिलबाट गरेँ मैले। अहिले नेमको लागि मैले के लिएँ? सन्डे मन्डे, सन्डे क्लिक गरेँ र फेरि त्यही स्क्रिल तल गर्दा के भयो त? अटोमेटिकली नेम आयो। नाम आफैले पनि तिमीहरूले लेख्न सक्छौ, कुनै ठुलो कुरा भएन। 1 2 रोल नम्बर सेम तरिकाले गर्ने, फेरि सेम यति भयो। अब मार्क्स हाल के छ र? RAND BTA। Okay, marks इनपुटै गर 52। अब 100मा राख्ने कि कतिमा हाल्ने? 100मै हालौँ। म मार्क इनपुट डाइरेक्टली गरिरहेको छु, ध्यान दिएर हेर।
यति भयो। ग्रेड निकाल्नु छ। ग्रेड निकाल्ने के छ र? फर्मुला हाल्नुहोस्। फर्मुला के परेको छ अस्ति म सोधिहालौँ। अस्तिको सेसनमा कोही न कोही त प्रेजेन्ट होला होइन, आज पुरै त नयाँ छैन होला। ल म्युट अनम्युट गर त रचना। ग्रेड निकाल्ने फर्मुला थाहा छ? हेलो रचना, आकाश, आकाश,
Yes sir.
Grade निकाल्ने फर्मुला भन। थाहा छ भनेर भएन, ग्रेड निकाल्ने फर्मुला भन्न। थाहा छैन? ल रोजिना, यो आजै क्लास गरे जस्तो लाग्छ अहिले। रोजिना?
हजुर सर।
तिमी कुनै पनि सेसनमा जोइन भइरहेको छैनौ, किन?
सर म त आज गरेको छु।
बिहान गरेको थियो? बिहान गरेको थियो? छैन। ल
नो।
ठिकै छ, रिपिट गरिदिइरहेको छु, बुझ्यौ? रिपिट गरिदिइरहेको छु ल।
Yes sir.
ल ल म रिपिट गर्दैछु ल। ठिक छ। ल म जबसम्म नौसाद भाइले मलाई ग्रेड निकाल्ने फर्मुला भन्छ सुरुदेखि। नौसाद, नौसाद भाइ, ओके। कसैलाई नि थाहा छैन? अमन?
आजैदेखि हो सर म।
ओके, ग्रेड कसरी निकाल्ने त? ल कुरै गरौँ, सबै आधैदेखि हो। यहाँ लगभग म हेरिरहेको छु पहिलाको स्टुडेन्ट एउटा नि कनेक्ट भएको छैन, विवेकहरू कोही छैन। ल ठिकै छ, हेरौँ हेरौँ त। अब के गर्छु म, कुनै पनि फर्मुला स्टार्ट गर्नुभन्दा पहिला यसलाई भनिन्छ, यो जुन बक्स हेरिरहेको छु यो बक्सलाई भनिन्छ फर्मुला। कर्सर हेर्ने, यसलाई फर्मुला बार भनिन्छ। यहाँ कुनै पनि फर्मुला लेखिन्छ, equal to if statement, अब ब्राकेट, त्यसपछि के दिने, ब्राकेट दिने। एकदम बिस्तारै पढाइरहेको छु, हेर्ने ध्यान दिएर। त्यसपछि के गर्ने त, अब obtain mark by, obtain mark by कुन मार्क, फुल मार्क। ध्यान दिएर सुन, एकदमै क्लियर कन्सेप्ट भनिरहेको छु, ध्यान दिएर सुन। मानौ मैले के गरेँ, एकदम सजिलो भनिरहेको छु, ध्यान दिएर सुन। यदि यहाँ म एउटा फुल मार्क हालिरहेको छु, 75 यदि फुल मार्क भएको भए, सरी 100 फुल मार्क भएको भए के गर्ने त, इक्वल टु if statement जस्ताको त्यस्तै, ठिक छ। इफ, अब यहाँ के गर्थेँ म, टेस्ट भ्यालु राख्थेँ, ठिक छ। हेर, डिभिजिबल बाई अब्टेन मार्क, अर्को तरिका नि गर्न सक्छौ, ध्यान दिएर सुन। अब्टेन मार्क बाई जुन फुल मार्क छ, अनि यसलाई डलरले त्यो गरिदेऊ, मल्टिप्लाइड बाई इन्टु 0, यसलाई यति गरिदेऊ, ग्रेटर देन इक्वल टु 0.9। 0.9 किन नलेखेको, 90लाई 0.9 लेख्न मिल्यो, त्यसलाई डिभिजिबल गरेर टोटल काम गरेर 90 नलेखेर 0.9 लेख्न मिल्यो। यति आयो भने के हुने त, ए प्लस, के हुने त, ए प्लस। यति नै हो फर्स्ट फर्मुला यति हो। अब यसैलाई म कतिवटा हुन्छ ग्रेड भ्यालु त 8वटा, ध्यान दिएर सुन।
8वटाको लागि म कपी गरिहाल्छु। हेर, यसलाई कतिवटाको लागि कपी गर्छु त? 8वटा। 1 2 3 4 5 6 7 8 भयो। अब राख्छु, ध्यान दिएर सुन्नु। यहाँ के राखेँ? 8 हालेँ। यो के भयो? ए भयो। यहाँ कति हालेँ त? 7 हालेँ। यो के भयो? बी प्लस भयो। के भयो त? बी प्लस भयो। यहाँ कति हालेँ? 6 हालेँ। ध्यान दिएर हेर्दै जाऊ। यो के भयो? बी भयो। यो के भयो त? बी भयो। यहाँ कति हालेँ? 5 हालेँ। यो के भयो? सी प्लस भयो। के भयो त? सी प्लस भयो। यहाँ कति हालेँ? 4 हालेँ। यो कति भयो? सी भयो। के भयो त? सी भयो। यो कति हालेँ यहाँ? 3 हालेँ। यो के भयो त? डी प्लस भयो। यहाँ कति हाल्ने? बाँकी फर्मुलामा चेन्जेस हुने होइन, यहाँ मात्रै चेन्जेस हुने। 2 हालेँ, यो कति हुने भयो त? डी हुने भयो। र बाँकी सबैको लागि के हुने भयो त? ई। भनिसकेपछि 0.1 के हुने भयो त? ई। यति गर्ने, यति गरिसक्यो। अब लास्टमा कमा हुँदैन। अब ब्राकेट 1 2 3 4 5 6 7 8 9 इन्टर गरिदिउँ। के ग्रेड आयो त? बी ग्रेड आयो। अब यसरी गरेर हामी के गर्यो त? सबैको ग्रेड निकाल्न सक्यौँ। हेर त, हामीले के गर्यौँ? एउटैमा फर्मुला हाले, बाँकी सबैको ग्रेड आफै आयो। आयो कि आएन? हेर त ध्यान दिएर, के आइसक्यो? सबैको ग्रेड आयो कि आएन? आएको हो। ल, अब म सोध्छु, बुझ्यो कि बुझेन? म सोधिहालेँ। अब म्युट गरेर भन त भाइहरू, को कसले बुझ्यो बुझेन भनेर। छिटो भन न। हेलो।
सर बुझ्यो।
बुझ्यो अविनाश?
डलर।
डलर F4 थिच्ने, किबोर्डबाट F4 थिच्न सकिन्छ या मोबाइलमा डलरको सिम्बल नै हुन्छ। अलि जुम गरेर देखाइदिइरहेको छु। हेर, यहाँ फर्मुलामा जान्छौ नि, यो जुन डलर छ नि, किबोर्डबाट टाइप नै गर्न सक्छौ या F4 थिच्ने बित्तिकै आफै डलर आइहाल्छ। बुझ्यो कि बुझेन?
Yes sir.
अब हेर, एउटा निस्कियो भने यहाँ तल छ प्रेस गर्नु, यसलाई ड्रप डाउन भन्ने, यहाँ गऱ्यो भने अटोमेटिकली फिल भइरहेछ, सबै आयो। अब त्यो फिक्स गरेको हो डलरलाई। अब यहाँ डलर नराख्दा नि भयो, नराख्दा नि हुन्छ, पहिलो बुझ्ने। अब त्यो राख्नुको अर्थ के हो त्यो पनि बुझाउँछु। अब यति भइसकेपछि अब म यहाँ 80 राख्छु। के भयो त? चेन्ज भयो। चेन्ज भयो कि भएन? ग्रेड 90 हाल्छु। चेन्ज भयो?
Yes sir.
भयो कि भएन? 85 हाल्यो, चेन्ज भयो?
भयो। Yes sir. Yes sir.
यसरी। Aman
sir.
बुझेको भाइ?
हो।
बुझे? हो। ल, अगाडि बढ्छु, ठिक छ? कसैलाई केही डाउट छ सोध्न सकिन्छ अहिले, छिटो टाइम छ, म 2 मिनट टाइम दिइरहेको छु, राम्ररी हेर। ल छिटो हेर।
Excuse me sir.
हजुर हजुर।
सर के के पढाउनु भयो तपाईँ?
आज?
हजुर।
आज दुई तिनवटा क्लास अलि ब्लक नै थियो, एक दुईवटा मात्रै भयो। आज नेट र जुमको जुन 40 मिनटको ग्याप थियो नि, अब हट्यो, पेमेन्टहरू क्लियर भइसक्यो कि त्यहीमा इस्युमा काम गरिरहेको थिएँ। अब त्यो 40 मिनटमा कट्ने त्यो सबै गयो, अब हुँदैन त्यस्तो।
सर हाम्रो फिक्स टाइम छैन?
फिक्स टाइम छ अबदेखि। यस्तो नेट डिस्टर्ब भइसकेपछि यस्तो हुन्छ, फिक्स टाइम छ, तर के हुन्छ नेट डिस्टर्ब भइसकेपछि अब त अरू टाइममा भन्नु पर्यो नि त।
आज नेट नै बरतवाको डिस्टर्ब छ सबैतिर, लगभग त्यस्तै थियो। अब यहाँ छ पनि कतिजना थाहा होला, सुबिसीहरू सबै डिस्टर्ब नै थियो हाम्रो त।
अनि सर अहिले के पढाउनु हो तपाईँ?
अहिले त त्यो रिभिजन गरिरहेको थिएँ एक्सेलको आज क्लासमा।
एक्सेलको ग्रेड?
हजुर।
अनि सर हजुर चाहिँ जुन फर्मुला भन्नुभएको थियो नि।
गुगल सिट, गुगल सिटमा जुन गर्यो नि त्यही हो।
हजुर।
गुगल सिट गर्नु एक्सेल गर्नु एउटै कुरा हो, त्यही भनेको थिएँ।
ए।
त्यहाँ गर यहाँ गर एउटै कुरा।
अनि सर सर
भन्नुहोस् भन्नुहोस्।
सर अनि ग्रेडको फर्मुला भन्नुभएको थियो, त्यो राख्दा चाहिँ बन्दैन के, ग्रेडको रिजल्ट आउँदैन।
के राख्दा?
सर ग्रेडको त हजुर फर्मुला भन्नुभएको थियो नि, इफ राखेर इक्वल टु if.
त्यही त हालेको छु, आयो त। मलाई देखाउ त कसरी आएन।
सर एकचोटि एकचोटि अझै हेराइदिनु न।
स्क्रिन सेयर गर, स्क्रिन सेयर गर न, तिमी गरेको छौ?
होइन सर, अस्ति नै गरेको थियो सर, भएन, त्यही भएर आज सोचेँ।
ल ल ल ल हेर यहाँ,
एकचोटि मात्र गरिदिनु न।
फेरि हेर, ल फेरि हेर यहाँ, हेर त पहिला फर्मुला सबैले हेर त एकचोटि, अनि फेरि भनिदिन्छु। ल छिटो हेर त, एक मिनट टाइम छ, हेर त छिटो फर्मुला सबैले।
एक बार सबकी फिर खेलते हैं। अगर आप हमारे जाने के बाद खेल बदल गए, हमें धोखा ना दो तो
हमारी तरफ से खेल होगी। अब आप जाइए, जाके भक्ति की मदद कीजिए। फिर देखिए।
कोही मुभी हेर्दै गरिरहेछ त्यस्तो हो र? ल भयो होला, म रिपिट गरिदिएँ। ल हेरौँ, सुरुदेखि गरिरहेको छु, हेर्नु। ल म के गरिरहेको छु भने ध्यान दिएर सुन। यो हाम्रो कुन सेल हो त त्यो पनि भनिदिरहेको छु, ध्यान दिएर सुन। यो भयो D1, यो के भयो त D1। कसरी बुझ्ने यो D1 हो भने?
डी अब अल्फाबेटमा के छ? डी छ र कुन नम्बर छ त? 1। त यो के भयो? D1। यो के भयो? C1। यो के भयो? B1। यो के भयो? A1। यो के भयो त? A2। यो लाइन के भयो? ए। यो के भयो? B C D E F। यसरी बुझ्ने। अब यहाँ हामी के गर्छौँ? फर्मुला हाल्छौँ, that is equals to. कुनै पनि फर्मुला हाल्दाखेरि इक्वल टुले स्टार्ट गर्ने। त्यसपछि हामीसँग के को कन्सेप्ट छ? इफको कन्सेप्ट छ। If brackets, अब के हाल्ने त? अब्टेन मार्क्स। अब्टेन मार्क्स हाल्ने बाई कुन मार्क्स त? फुल मार्क्स। कति हो? 100। अब 100मा थिच्ने बित्तिकै D1 आयो या D1 लेख्ने बित्तिकै त्यो सिलेक्ट भइहाल्छ। जस्तै यहाँ हामीले यहाँ के गर्छौँ? D3 लेख्छौँ त कुन सिलेक्ट भइहाल्छ? 75 सिलेक्ट हुन्छ, किन? अब्टेन मार्क हो। बाई अब कुन सिलेक्ट गर्छु? D1। र D1 लेख्ने बित्तिकै D1 select भयो। ओके, इन अब ग्रेटर देन इक्वल्स टु 0.9। यदि ध्यान दिएर सुन्ने, यदि कसैको ग्रेड यो के लेखे, यदि कुनै स्टुडेन्ट, ध्यान दिएर सुन, यदि त्यसको मार्क D3 divide गर्छ D1बाट अनि त्यो ग्रेटर हुन्छ 0.9, कति? 0.9 भन्दा त्यो के भयो त? त्यो हुन्छ ए प्लस। के हुन्छ? ए प्लस। के हुन्छ त? ए प्लस। यति हो, ध्यान दिएर सुन, धेरै कन्सेप्ट छैन यहाँ। अब यति भयो। अब यही फर्मुलालाई ध्यान दिएर सुन, अब यही फर्मुला हो, यही फर्मुला बुझिहाल। अब इक्वल टु बारम्बार लेख्नु पर्दैन, इफदेखि कपी गर्ने हो। कहाँदेखि? इफदेखि। र प्रत्येक पछि के हुन्छ? कमा आउँछ र कमा हालिसके यी यहाँदेखि लिएर यहाँसम्म कपी गर, कन्ट्रोल प्लस सी थिच, कपी हुन्छ र पेस्ट गरिदेऊ। कतिचोटि हामीसँग कति क्याटेगोरी छ? 9वटा क्याटेगोरी छ। के के छ? A A plus, B B plus, C C plus, D D plus र ई। कतिवटा क्याटेगोरी छ? 9वटा। त 9वटा कन्डिसन लाउनु पर्यो त 9वटा राखिदेऊ। 1 2 3 4 5 6 7 8 र 1 9। कतिवटा भयो त? 9वटा। 1 2 3 4 5 6 7 8 9, 10वटा भइसक्यो। एउटा हटाउँछु, यति भइसक्यो। अब सबैमा 9 9 मात्रै आयो। तब के चेन्ज गर्नु पर्यो? यो र यो ग्रेड लेटर चेन्ज गर्नु पर्यो र ग्रेड पोइन्ट चेन्ज गर्नु पर्यो। त ग्रेड पोइन्ट र ग्रेड लेटर चेन्ज गर्नु, अरू के छ र फर्मुलामा? बाँकी केही छैन। त यो भएपछि के हुन्छ? ए प्लस हुन्छ। त ठिक छ, यहाँ कति हुन्छ त? 8। यहाँ के भयो? ए। यहाँ के भयो? र यो दुईटीमा हालौँ न, यति नै हाल्नु पहिला, धेरै ठुलो फर्मुला नबनाऊ, यतिमै गरौँ ल। अब यहाँ कतिवटा ब्राकेट बन्द गर्ने? दुईवटा। ठिक छ, इन्टर गरिदियो। यो के देखायो त? फल्स देखायो। किन? किन फल्स देखायो? किन हाम्रो यहाँ 80 भन्दा धेरै मार्क हुनु पर्यो। 0.8 भनेको कति हो त? 80 भन्दा माथि हुनु पर्यो। ठिक छ, 80 हालेर हेरौँ। 80 हाल्दा के आयो त? ए। किन हामीले यहाँ बनाएकै छौँ ए ए प्लस। यहाँ 90 हालेपछि के हुन्थ्यो? ए प्लस। यो बनाएकै छौँ हामीले। यो डिलिट गर्छु किनकि यो हामी पढिरहेको छौँ, धुममै कुरा गरौँ न। म यसको लेटर साइज पनि अलिक बढाइदिइरहेको छु, अलिक ठुलो गरिदिइरहेको छु। झन् यति बुझ्यो, यति भयो। अब यसमै यही फर्मुलामा हामी के गर्छौँ? चेन्जेसहरू गर्ने। अब यतिसम्म बुझेको छौ कि छैन पहिला त्यो कुरा गरिहाल। अब त्योभन्दा अगाडि म एउटा कुरा बुझाउन खोजिरहेको छु, ध्यान दिएर हेर। यो मैले जुन फर्मुला लगाएको छु कतिलाई योमा पनि कन्फ्युजन छ होला, म यो पनि क्लियर गर्न खोजिरहेको छु, ध्यान दिएर सुन। D3 divisible by D1, ध्यान दिएर सुन। D3 equals to म डिभाइड गरिरहेको छु, ध्यान दिएर सुन। म त्यही गरिरहेको छु, D3 divisible by D1 कति आयो त? 0.9। यो कसैलाई प्रब्लम होला, सर 0.9 कसरी आयो त, होइन? यो यहाँबाट पनि आयो, यसरी पनि बुझ्न सकिन्छ। 0.9 भन्दा माथि गयो भने यसलाई हामी मानौँ यहाँ यतिले मल्टिप्लाई गरेर हेरौँ त कति आउँछ। मल्टिप्लाई गरेर हेरौँ त कति आइरहेछ, 90 आइरहेछ नि।
त्यही त हो राखेको। के हो, हामी यही तरिका राखेको भनेको 0.8 हाल्नु भनेको के हो? अब 0.8 हाल्नु भनेको के हो? 0.7 हाल्नु भनेको के हो? 0.6 हाल्नु भनेको कति हो? 0.6 हाल्नु भनेको कति हो? 0.5 हाल्नु भनेको कति हो? 0.4 हाल्नु भनेको कति हो? 0.3 हाल्नु भनेको कति हो? 0.2 हाल्नु भनेको कति हो? 0.1 हाल्नु भनेको कति हो? हेर, यसरी बुझ कि यदि डेप्थमा जान्छु भने यसरी बुझ। ग्रेड, नेपालको ग्रेडिङ सिस्टम यो हो। 10 आयो भने कुन ई ग्रेड, कुन ग्रेड त? ई ग्रेड। माथिबाट गर, ए प्लस, ए प्लस, ए, यो के हो? ए। यो कति हो? बी प्लस। यो कति हो? बी। यो कति हो? बी। यो कति हो? सी प्लस। यो कति हो? सी। यो कति हो? डी प्लस। यो कति हो? डी। यो कति हो? ई। यो हाम्रो ग्रेडिङ सिस्टम नेपालको। बुझेछ? म सोधिहाल्छु ल एकचोटि। र यही 9वटाको कन्डिसन हामी लगाउँछौँ। हामी के लेख्छौँ? इफ स्टेटमेन्टमा के लेखेछौँ हेर त, यहाँ के लेखेको छु? यदि कुनै विद्यार्थीको 0.9 भन्दा धेरै या बराबर आएको छ भनेको 0.9 आएको छ या त्योभन्दा बढी आएको छ भने इक्वल्स टु 0.9 आउनु पर्यो या त्योभन्दा बढी आउनु पर्यो त के हुन्छ त? ए प्लस हुन्छ। यदि त्यही 100मा गयो भने कति हुन्छ? 90 आउनु पर्यो अनि मात्रै ए प्लस हुन्छ। 90 या 90 भन्दा माथि जानु पर्यो भन्न खोजेको त्यति हो, अरू के होइन। त्यसको लागि हामी यति के गर्छौँ, अब के गर्छौँ? कमा गरिदेऊ, ठिक छ। अब यही फर्मुलालाई कपी गरिदेऊ, यही इफसम्म कपी गरिदेऊ। अब के गर्छौ तिमी? कतिवटा छ क्याटेगोरिज गनिहाल, 9वटा, 2 3 4 5 6 7 8 9वटा। अब राख, कति राख्छौ यहाँ? 8 हाल्छौ। यो के भयो? ए। यहाँ कति हाल्छौ? 7 हाल्छौ। यो के भयो? B plus. यहाँ कति हाल्छौ? 6 हाल्छौ हैन। यो कति भयो? बी। यो कति हाल्छौ? 5। यो कति भयो त? बी प्लस भयो, बी भयो। अब यो कति हुन्छ त? C plus. यो कति हुन्छ? 0.4 हुन्छ। यो कति हुने भयो? सी। यो कति हुने भयो? 0.3। यो कति हुने भयो त? D plus. यो कति हुने भयो त? 0.2 हुने भयो। यो कति हुने भयो त? डी हुने भयो। लास्टको के हुने भयो? 0.1 हुने भयो। र यो के हुने भयो? ग्रेड लेटर ई हुने भयो। के हुने भयो? ई हुने भयो। यति भयो। तर अहिले फर्मुला त रङै छ हैन, किन ब्राकेट सबै बन्द गरेको छैन? कतिवटा बन्द छ? अब 2 3 4 5 6 7 8 9 आयो। अब तिमी एकदेखि अब जति पनि हाल अब आउँछ। अब सबै मार्क्सहरू हाल्दै जाऊ, आइहाल्छ। 40 हाल आउँछ। अब यसलाई तल गर्नु पर्यो, ठिक छ। अब मार्क्सलाई तल गर। है, यहाँ के इरर भयो होला? इरर कहाँ छ भने त्यो पनि हेरिहाल। यहाँ के भयो भने D4 divisible by D2 छ नि त, यसलाई D1 गर्नु पर्यो। के गर्नु पर्यो? D1 गर्नु पर्यो। अनि आयो, किन D1 माथि छ नि त, त्यो भएर अब के गर्नु पर्यो? फर्मुलालाई रिपेस्ट गर्नु पर्यो। कुरा त्यति हो। प्रत्येकमा त्यही इरर भइरहेछ, त्यो इररलाई हटाउन सकिन्छ। अब म सबैसँग सोध्छु, बुझेँ कि बुझिनँ? अब अनम्युट गरेर भन त, कसैले बुझ्यो बुझेन भनेर भन। हेलो, मैले अनम्युट गरिसकेको छु, भन न।
सर।
हजुर।
Excuse sir.
हजुर हजुर।
सर, यो भर्खर तपाईँले दुईटा फर्मुला भन्नुभयो होइन?
हजुर हजुर।
अनि त्यो दुईटा फर्मुला सेम हो कि फरक हो?
एउटै हो।
ए।
फर्मुला एउटै हो, डिफ्रेन्ट ग्रेड क्याटेगोरिज मैले गरिरहेको थिएँ।
अरू कसैलाई के प्रब्लम छ? हेलो, कसैलाई के प्रब्लम छ हजुर? अरू?
No sir.
बुझेछ सबैले? सबैले बुझेको हो?
Yes sir. Yes sir.
बुझेको छ भने त प्रब्लमै भएन। ल, सबैको कम्पलसरी के के छ थाहा छ नि? भोलिको क्लासको लागि थाहा भयो होला के के कम्पलसरी छ भनेर। ल, अगाडि बढ्छु। यतिसम्म बुझेको छौ? अब क्वेसन गर्नेहरू आएकै छैन अहिले। प्रशान्तको क्वेसन थियो, ऊ आएकै छैन, के थियो सोध्ने थियो। ल ठिकै छ। अरू कसैलाई केही क्वेसन छ यतिमा भन, म अर्को सेसनतिर लाग्छु। एक्सेलमा अरूलाई जे डाउट छ मैले भनिसकेको छु, अरू पनि केही डाउटहरू छ भने सोद्धा भयो। एक्सेलमा डाउट भएकोहरू भन। कसैलाई अझै एक्सेलमा केही डाउट छ?
सर यो D3 र D1 भनेको के हो यो त्यहाँ?
को बोल्दैछौ?
सर यो D3 अनि यो D1 भनेको के हो?
को बोल्दैछौ तिमी?
सर प्रणय।
प्रणय। कति क्लास?
8।
8 हो। ओके, म भन्दैछु। के भन्यो तिमीले? D1 र D3 त्यही होइन?
Yes sir.
Okay, हेर एक्सेलमा हामी प्रत्येक सिटलाई केही नामले चिन्छौँ। म जहाँ पनि क्लिक गर्छु, यो के मैले यहाँ क्लिक गरेँ, यो कति हो त? F33 हो। कसरी बुझ्ने? एफ ग्रेड लेटर के छ, अनि लेटर के छ? एफ छ F सेलमा।
F.
अनि यता के छ त? 33 नम्बर। त्यसैले यहाँ मैले यहाँ क्लिक गरेँ, यो कति हो त? E33। कसरी बुझ्ने? यहाँबाट बुझ्ने। त्यसैले मैले 100 केमा लेखेको छु त? D1 मा लेखेको छु। जुन मैले नम्बर 100 लेखेको छु त्यो कहाँ लेखेको छु त? D1 मा लेखेको छु।
D1।
अनि 90 कहाँ लेखेको छु त? D3 मा लेखेको छु।
D3।
D1, D2, D3, D4, D5, D6, D7, D8 यसरी जाने हो। बुझ्यौ?
Yes sir.
अरू पनि केही प्रब्लम छ?
छैन।
त्यसो भए अर्को सेसनमा जाउँ, म प्रोग्रामिङ सेसनमा जाउँ कि क्युबेसिक गर्ने? आज क्युबेसिकको धेरै क्लास छ, HTML को धेरै चलेको थिएन, त्यही भएर HTML गर्ने कि के गर्ने? प्रोग्रामिङ गर्ने?
HTML sir.
HTML कसले बोल्यो? अविनाश।
अविनाश यादव।
बुझिसकेँ। तिमी सुभाष हो कि अविनाश?
अविनाश।
ल ल ठिकै छ। भएको हो यदि? विशाल, विशाल, यो भाइ छैन।
हजुर सर।
बुझ्यो कि बुझेन भन।
बुझेँ सर।
बुझेछ?
हजुर सर।
असाइनमेन्ट गरेर पठाउनु पर्यो, थाहा छ नि? थाहा छ नि असाइनमेन्ट? ल सबैले दुईवटा कुरा आफ्नो च्याट बक्समा हाल त सबैले छिटो। आफ्नो नाम, क्लास र Gmail ID, original Gmail ID आफ्नो, ठिक छ? यो तिनवटा कुरा राख त च्याट बक्समा सबैले अहिले छिटो।
च्याट बक्स अन गर्नु।
खोल्नु न सर अहिले।
म च्याट बक्स खोलिरहेको छु, त्यसैले त भने हाल।
हालिदिइरहेको छु।
सर के के राख्ने भन्नुभयो?
ल,
जिमेल नाम।
च्याट बक्स खुलिसकेछ। आफ्नो नाम, क्लास, ओरिजिनल नेम, क्लास र जिमेल आइडी मलाई अहिले पठाउ छिटो सबैले। अमन, यस्तो पुरै कम्प्लिट लेखेर पठाउन, जिमेल आइडी समेत, आफ्नो Gmail ID.
Sir, name class र जिमेल होइन?
नेम, क्लास र जिमेल एउटैमा लेख न। जस्तै म लेखेर पठाउँछु एउटा, हेर, सपोज।
सर, मैले पठाइदियो।
यो गोविन्दको कम्प्लिट यसरी पठाऊ के, यसरी पठाऊ, सबैलाई पठाऊ त।
हेलो।
हजुर।
नमस्कार।
हजुर।
के भन्नुभएको भाइलाई?
सुभाष।
अँ।
ए, नाम भाइको, ठिक छ?
अँ।
भाइको क्लास र जिमेल आइडी, जिमेल आइडी।
छैन जिमेल आइडी भाइलाई त।
बनाउन कति टाइम लाग्छ?
आफ्नो दिँदा हुन्छ? म आफ्नो।
ए, तिम्रोमा बेग्लै मेल आउँछ भने भाइले कसरी असाइनमेन्ट गर्छ, भाइले कसरी होमवर्कहरू गर्छ?
म आफ्नो दिँदा हुन्छ सर?
भाइको बनाऊ, एकछिन त लाग्छ। कति टाइम लाग्छ जिमेल बनाउनु? जबसम्म भाइले क्लास गरिरहेको छ, एकछिनमा त भइहाल्छ जिमेल आइडी।
ए, भाइको?
ल।
अब हेर्नुपर्छ, भाइको बनेको त छ, अब हेर्नुपर्छ त्यो।
ल ल, छिटो पठाऊ।
ल, म पठाइदिइरहेको छु। कम्प्युटर।
सर, यसमा होमवर्कहरू पठाउने हो यो जिमेलमा?
समतलका नेउता है सर, समतलका नेउता है। पूजा कति कति रहलै ऊ फोकटिया काम उठ्न के लागि हम क्लास पछि उठ्नु यार। हेलो, ओके, सबैले पठाइसक्यो?
होइन सर, पठाइरहेको छु भाइको, रुक्नु न अहिले।
ल ल ल ल, ठिक छ।
अहिले वाइफाई कनेक्ट भइरहेछ।
त्यो फोकरिया कामहरू नसुना, म म्युट गरिदिरहेको छु भाइ, फोकरिया कुराहरू सुनाइरहेको छु। ल, सबैले राखिसक्यो सबैले? जिमेल किन चाहियो भने पार्टिकुलर स्टुडेन्टलाई गुगल क्लासरुममा अनि त्यसपछि यहाँ इनरोल गर्न बेग्लै। अब यहीँबाट म सबैलाई मेलहरू बाँकी सबै केही पठाउँछु, क्यालेन्डर इन्टिग्रेसन हुन्छ त्यहीँ, त्यो भएर जिमेलहरू चाहियो सबैको, हुन्छ। सेड्युलहरू सबै तिमीहरूलाई थाहा हुन्छ, 2 दिन पहिला, एक दिन पहिला सेड्युल थाहा हुन्छ, कुन क्लास कति बजेदेखि छ, क्यालेन्डरमा क्लिक गर्ने बित्तिकै आउँछ। त्योहरूको लागि जिमेलहरू चाहिन्छ। यहाँ केही बाहिरको स्टुडेन्टहरू पनि आएको थियो त्यो 1-2 दिन, त्यसैले योहरू कुरा गर्नुपर्नेछ। भोलिको क्लासमा जसको जिमेल छैन त्यो इन्ट्री गर्न पाउँदैन, पहिले भनिदिएको छु मैले। भोलिको क्लासमा पहिले जिमेल हुनु पर्यो। श्याम, आफ्नो जिमेल आइडी, अहिले पढिरहेको क्लास र नाम तिनटै लेखेर पठाउ त। तिमी अहिले जस्तै आएको छौ त्यसैले। श्याम र प्रणय, आज बिहान आएको हो तिमी स्कुलमा?
Yes sir.
Okay, तिमी अहिले बनाइहाल्छौ कि म बनाइदिउँ अहिले जिमेल तिम्रो?
बनाउँछौ?
Yes sir.
Okay, बनाइदिनु। मलाई बनाएर वाट्सएपमा टेक्स्ट गरिदिनु। You can text on WhatsApp, same ID.
Okay sir.
Shyam.
हजुर सर।
जिमेल आइडी, आफ्नो जिमेल आइडी बुझ्यौ?
सर।
अनि आफ्नो अहिले इनरोल गरेको क्लास, अहिले कुन क्लासमा छौ र नाम, तिनवटा कुरा अहिले पठाउनु छिटो मलाई। ओके, म म्युट भयो। आयो सबैको जिमेल? ल, म म्यासेज हेर्दैछु कसको कसको आयो आएन भनेर। ल, यादव पठाइदिनु, ठिक छ। रमेश यादव, ओके। करिश्मा ओझा, ओके, ठिक छ। प्रिया कार्की, अमन कुशवाहा ठिक छ। विशाल गुप्ता ठिक छ। त्यसपछि रोजिना अधिकारीको पनि भयो। ल, अविनाश यादवको पनि भयो। Space to class, okay, thank you. Govind Singh भयो। अविनाश यादव, अविनाश यादव, अविनाश तिमी एउटै म्यासेजमा सबै लेखेर पठाउ त। अविनाश, एउटै म्यासेज, श्याम, एउटै म्यासेजमा नाम, क्लास र जिमेल आइडी एउटै म्यासेजमा पठाऊ, एउटै म्यासेजमा। गडबड भयो। सुदीप भन छिटो। सुदीप क्लास 10 हो, अनम्युट गर न भाइ। सुदीप।
हजुर।
ए, अनि तिमी सबै साथीहरूलाई पनि भन, अनलाइन क्लासेसहरू भइरहेछ भनेर साथीहरूलाई पनि इन्फर्म गर, किनकि तिमीसँग ग्रुपमा पनि कनेक्टेड होला जस्तो मलाई लाग्छ। I'm damn sure that true.
Hello sir, कतिचोटि क्लास हुन्छ दिनभरिमा?
हेलो हेलो, कतिचोटि होइन, तिनचोटि थियो।
सर टाइम तोके छैन त?
टाइमिङ आज यस्तो थियो, टाइमिङ थियो कि आज अलिक नेटहरू सबै कम्पनीहरूको डिस्टर्ब भएर टाइमिङहरू अलि डिस्टर्ब नै भएको थियो। बिहान पनि त्यस्तै थियो। आज सबैतिरको अलिक प्रब्लमले गर्दा हो। टाइम फिक्स छ। तिनचोटि सेसन छ सिएसको, एउटा साँझीमा पनि हुन्छ, एउटा 11 बजेको सेसन आज क्लोज गरेर 12 बजे गरिएको थियो र बिहानको त छँदैछ। तिनवटा सेसन छ। यो सेसनहरू कम्पलसरी छैन, अप्सनल सेसनहरू छन्।
Hello Ramesh sir.
हजुर भन्नु।
सर यो भाइको दुइटै छ, बुझ्नुभयो? जुन यो वाइएस वाला छ नि, जुन मोबाइलमा छ भाइको भर्खर बनाएर अनि तपाईँलाई पठाएको त्यो अगाडि नै, बुझ्नुभयो?
वाइएस?
वाइएस वाला पनि भाइकै छ, बुझ्नु न।
ठिक छ, म एउटामा पठाइदिन्छु, एउटामा लिङ्क गरिदिन्छु। ल भयो, ल।
दुइटैमा पठाइदिनु।
ल।
दुइटैमा।
ल ठिक छ, ल स्टार्ट गरौँ। म लिङ्कहरू सबैलाई आज मात्रै ध्यान दिएर सुन्ने, क्लासरुमहरूमा आजै इनरोल गराइरहेको छु। म बाँकी जति पनि छ नि पहिलाको सबै रिमुभ गर्दैछु। अहिले क्लासरुमहरूमा रिक्वेस्ट आउँछ, त्यो एक्सेप्ट गर्नु र जिमेल आइडीहरूमा रिक्वेस्ट आउँछ, एकछिन अनलाइन नै बस्नु अहिले एकछिन।